यहाँहरूलाई सर्वप्रथम त यो स्थापना भए पाँचौँ वर्ष पुगेर छैटौँ वर्षमा प्रवेश गर्नुभएको छ वर्षगाँठमा। तपाईँहरूको यो यात्रा अविरल, अविचल र सफल रहोस्, मेरो हार्दिक हार्दिक शुभकामना भाषा आयोगको तर्फबाट, लोकबा लोप्चनको तर्फबाट। साह्रै खुसी लागेको छ, मलाई निम्तो दिनुभयो म एउटा अतिथिको रूपमा, त्यस्तै केही बोल्ने अवसर पनि दिनुभयो। यहाँ राई किराँत यायोखाको अध्यक्षज्यू, तपाईँहरूको पदाधिकारी टिम सबैजना हुनुहुन्छ। यो बिचमा म राई जस्तो यो किराँती सभ्यता सँगसँगै छु। ओखलढुङ्गाको जिल्ला शिक्षा अधिकारी भएर म 1.5 वर्ष जति बसेँ, पाँचथरमा बसेँ, जिल्ला शिक्षा अधिकारी बसेर 1.5 वर्ष, भाषा आयोगमा म 7 वर्ष भएँ। यस क्रममा म राई किराँत जुन सभ्यता छ त्यो सभ्यता संस्कृति सँगसँगै जोडिएको छु। पूर्वको भोजपुरको, त्यस्तै गरी सङ्खुवासभाको माङदेवादेखि सोलुखुम्बुको थुलुङ दुधकोसीसम्मको यात्रामा हिँडिराख्दा, भाषा आयोगमा 7 वर्ष बिताइराख्दा यो किराँत सभ्यता, राई सभ्यता र समग्रमा आदिवासी जनजाति सभ्यता र भाषा संस्कृतिको कुराहरू र ज्ञानहरू तपाईँहरू सँगसँगै बस्दा धेरै सिक्ने अवसर पाएको छु। धेरै कुराहरू मैले जान्ने बुझ्ने अवसर पाएको छु। थुप्रै समस्याहरूको बिचमा पनि हामी छौँ। त्यो समस्याहरूलाई कसरी समाधान गर्ने, के के गर्ने भन्ने कुरामा म अलि नजिक छु जस्तो लाग्छ। धेरै कुराहरू त कार्यक्रमहरूबाट बुझ्ने हो। तपाईँहरूले जानकारी दिनुभएपछि, टेबलमा आएपछि, हातैमा मागपत्र थमेपछि त अझ बढी त्यसमा जिम्मेवारी हुनुपर्छ, उत्तरदायी हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ। यो केस पनि भर्खरै म अस्ति मात्रै तपाईँहरूको देवास राई भन्ने एउटा भाषा समूह पनि छ, उहाँहरूको जाति समूह पनि भन्नुहुन्छ उहाँहरूले। त्यो चाहिँ भाषा आयोगमा म आइसकेपछि 1 वर्ष अगाडि आएको थियो, त्यसको अध्ययन हामी गर्दैछौँ। त्यसको समाज भाषा वैज्ञानिक अध्ययन गरेर त्यो चाहिँ राई समूहको भाषा हो होइन अथवा त्यो भाषालाई सूचीकृत गर्ने नगर्ने भन्ने हिसाबले अध्ययन गर्दैछौँ। त्यो कुरा आइसकेको छ। र म एउटा माफी के चाहन्छु भने हाम्रो संस्थाहरू को काम कार्यान्वयन गर्ने र सेवा दिने, भाषिक समूहहरूको समूह अथवा समुदायको इच्छाहरू पुरा गर्ने, त्यो भाषाहरूलाई संरक्षण सम्वर्धन विकासमा तत्काल चाहिँ रेस्पोन्स भन्छ नि त्यसलाई, तत्काल चाहिँ काम नहुँदो रहेछ। युवराजजीले भन्नुभयो हामी 79 सालमै हामीले एउटा मागपत्र पेश गरौँ, बायुङ हुनुपर्छ, बायुङ राईको बारेमा अध्ययन हुनुपर्छ भनेर पेश गऱ्यौँ, तर अहिलेसम्म खोइ त सर भनेपछि म छक्क परिरहेको छु। हाम्रो सरकारी कामकाज चाहिँ 3 वर्ष, 2 वर्ष, 3 वर्ष हुन लाग्यो। अनि फेरि अस्ति उहाँ र मेरो बिचमा कुराकानी भयो, उहाँ निम्तोको लागि पनि आउनुभएको थियो। अनि के हो यो, के कसो भयो भन्ने हाम्रो सल्लाह भयो। हाम्रो दुईवटा कुराहरू रहेछ यसमा। अनि हामीले त्यही दिन मैले खोज्दै गएँ, युवराजजीसँग त मेरो शिक्षा मन्त्रालय भेट भएको, म त शिक्षा मन्त्रालयको कर्मचारी, उहाँ मन्त्रीज्यू अशोक राईले म विशेष उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूकै पालामा म चाहिँ प्रमुख भएर त्यहाँ गएको, उहाँले तोकै लाउनु भएको थियो मन्त्रीज्यूले। त्यो पनि मलाई त्यो गुण पनि म बिर्सन चाहन्न, गुण त तिर्नु पर्ला नि त, होइन? अब के गर्नुपर्छ, केही गर्नु पर्ला। अब दुई तिनवटा तरिकाले म यसको सम्बोधन गर्न चाहन्छु। एउटा त यसको के रहेछ भनेर कुरा गर्छु, त्यसपछि के गर्नेतिर म जान्छु। अब मैले अस्ति खोज्दै युवराजजीले मैले के हो युवराज सर यो कसो भयो भनेर खोज्दै गयो, फाइलहरू पनि भेटियो, फेरि अर्को फाइल आएपछि यो त झन् अब मेरै नाममा आइसकेपछि त यो यसको ऋणको भार बोकेर राख्न सकिनँ, यो त भरसक गर्नुपर्छ गरौँला हो कि। जे होस्, बायुङ र बाहिङको हेर्दै जाँदाखेरि यो यहाँहरूले अध्ययन गरे जस्तै यहाँहरूको अर्को कुरा त यो थोरै सङ्ख्यामा तपाईँहरूको समुदाय र भाषिक वक्ताहरू हुनुहुन्छ, तापनि काम चाहिँ तपाईँहरूको उल्लेखित छ। म चाहिँ दुइटै संस्थासँग अलिकति परिचित छु, नजिक पनि छु। सुरु सुरुमा बायुङ राई भनेर उहाँले दर्ता गर्नुभएको थियो, अहिले बायुङ राई अर्को 5 वर्ष भयो होइन, दुईवटा खालको संस्थाहरू आयो। त्यो चाहिँ यो उच्चारणले, भाषाको कारणले अथवा विभिन्न हाम्रो चाहिँ नेपाली भाषाको, अङ्ग्रेजी भाषाको यो प्रभावको कारण दुईवटा उच्चारण हुन गयो र कतिले थरै लेख्यो, कति जाति नै भइसक्यो, कति भाषै भयो।
होइन? र अन्ततः हाम्रो माग र हाम्रो मनसाय, राईहरूको मनसाय र पितृ आदिमा हाम्रो विरासत, यो सम्पत्ति, पुर्ख्यौली सम्पत्ति चाहिँ के रहेछ भन्दा हामी चाहिँ बायुङ हो। बायुङ हुँदाहुँदै अर्को के के पो भएछौँ, हामी आफ्नै ठाउँमा टेक्नुपर्छ र त्यसैलाई लेख्दै मौलिकताका सहित आफ्नो धर्मसँग जानुपर्छ भन्ने सोच राम्रो हो। त्यो सोचमा हाम्रो सहयोग रहन्छ, साथ पनि रहन्छ। निर्णय पनि भएको छ पहिला पहिला। अब कसरी जाने होइन त्यो कुरा हुन त सूचीकृत दुइटै छ, दुइटै सूचीकृत भएको छ तपाईँहरूको। जस्तो हाम्रो तामाङहरूको के बिग्रिया छ भनेर सुरु गर्नुपर्छ कि तपाईँहरूसँग। तामाङहरूको भ्लोन भन्ने हुन्छ कि एउटा थर, त्यो भ्लोन थर चाहिँ के गर्छ भन्दा लेख्दाखेरि कोहीले भुलन लेख्छ, कोहीले ब्लोन लेख्छ, होइन, कोहीले भ्लोन लेख्छ। त्यो नबिना लामा पनि भ्लोन हो, नबिना लामा सांसदज्यू हुनुहुन्छ नि, उहाँको थर चाहिँ भ्लोन हो। अब त्यसलाई चार थरीकाले लेख्छन्। त्यो चार थरीले लेख्नु भने चाहिँ के हो भन्दा जस्तो भुलन लेख्यो, त्यो बाहुन छेत्रीहरूले बोल्दाखेरि भुलन बोल्छ, हामी तामाङले ब्लोन भन्छौँ, मूल खास ब्लोन हो। हुँदा हुँदा चार थरी भयो। अब चार थरी मान्छे त छुट्टै होइन, एउटै हो। त्यो एउटै हो भनेर चाहिँ त्यहाँ विवाद ल्याएको छैन क्या। विवाद नल्याइसके त्यो समस्या भएन नि। भ्लोन लेखे पनि त्यही ब्लोन नै हो, भुलन लेखे पनि त्यही भ्लोन नै हो भनेर चुप लाएर बस्यो। तर अब भोलि खोज्दै गएर ल हाम्रो चाहिँ ब्लोन नै हुनुपर्छ भन्यो भने त ब्लोनतिर जानु पर्यो। अगाडिको जम्मै भुलनलाई ब्लोन बनाउनु त सकिँदैन होला, होइन? अब आउँदादेखि कुन बिन्दुमा गएर हामी निर्णय गर्छौँ त्यो दिनदेखि जम्मैको ब्लोन हुनुपर्ने चाहिँ गर्न सकिन्छ नि फेरि। त्यसकारण तपाईँहरूको पनि बायुङ अहिले तत्कालै जसले बाहिङ लेखिसक्यो त्यो बाहिङमा राई नै होइन भन्न त नसकेला। तर अब आउँदा सन्तानहरू अब हामीले निर्णय गरेपछि त हामीले किराँत राई यायोगले पनि निर्णय गर्ला, अरूले पनि गर्ला, भाषा आयोगले गर्ला, सरकारले गर्ला। त्यो दिनदेखि चाहिँ सबैले लेख्नुपर्ने के हुनसक्छ, बायुङ हुनसक्छ। त्यो बनाउने तपाईँहरूको माग हो, त्यो राम्रो माग हो। आयोगले केही निर्णयहरू पनि गरेको छ योभन्दा अगाडि। त्यो निर्णयहरू अस्ति पनि एउटा यो नागार्जुन नगरपालिकाको आएको थियो कि यो जामाचो भन्ने रहेछ नेवारहरूमा, त्योलाई उहाँहरूले जामाचो लेखिदिनु भनेर आइरहेको छ। हामीले चाहिँ समुदाय र स्थानीय तहबीच सल्लाह गरेर गर्नु भन्ने कुरा गरेका छौँ। त्यसरी हुन्छ कि हुँदैन। अब म विषयवस्तुमा प्रवेश गर्छु। जे होस्, अब यहाँहरूको यति महत्त्वपूर्ण संस्कृतिलाई, संस्कारलाई हामीले जोगाउनुपर्छ। यहाँ नजिकै बस्दाखेरि के कुरा थाहा भयो भने हामी घर घरमा भाषा बोल्न चाहिँ कमै गरेका छौँ। भाषा जस्तो हजुरको ड्रेसहरू हेऱ्यो, नाचहरू देखियो होइन, सिली भनेको पनि नाचै रहेछ। यो चाहिँ घरमा बोल्नै पर्ने भएको छ। हामीले भाषा घरमा भाषा बोलिएन भने चाहिँ भाषा मर्यो, बाँच्नेवाला छैन। स्कुलहरूमा पढाएर अलिअलि त्यसलाई बौराउने बनाउन चाहिँ सकिन्छ होइन। जस्तो हामीले के अरे राई समूहमै तिन चारवटामा काम गरिरहेको छौँ। लुङखिममा हाम्रो क्लास चलिरहेको छ, तिलुङमा क्लासहरू चलिरहेको छ। जस्तो तपाईँको हलेसे तुवाचुङमा तिलुङ भाषा छ। त्यस्तै गरी लुङखिम चाहिँ यो सूर्योदय नगरपालिका इलाममा छ, त्यहाँ हामीले किताबै लेखेर कक्षा चलाइरहेका छौँ। अब बाहिङमा के काम, बाहिङ समूहमा केही काम भएको छ। बायुङ भने नि एउटै हो, हुन चाहिँ बायुङ दुइटै एउटै हो, खालि उच्चारणगत यो लेखनगत त्रुटि छ, यसमा हामी जाउँला। अब के गरौँ भन्नेतिर हामी जानु पर्ला। त्यसमा चाहिँ यहाँहरूको माग पनि प्राप्त भयो। भाषा आयोगले पहिलो कुरा चाहिँ यसको अन्तर्भाषिक, हाम्रो एउटा कार्यक्रम छ, अन्तर्भाषिक अध्ययन गर्नुपर्छ। अन्तर्भाषिक यो दुईटा बायुङ र बायुङको जुन अध्ययन छ, यसमा भाषाको अध्ययन त एउटै होला, त्यो गर्नु परेन। तपाईँहरूको सन्दर्भमा के देखिन्छ भन्दा भाषा एउटै हो, त्यो लेखा फरक भए हुनाले यो दुईटामा कुन एउटा कायम गर्ने भन्नेमा जाँदा हुन्छ। त्यो भाषा आयोगले र तपाईँहरूको समुदाय तिनवटा गरौँ न, भाषा आयोग, तपाईँहरूको बायुङ राई यो सुम्निखिम र किराँत राई यायोको तिनवटा को सहकारीमा एउटा यो स्थान नाम अथवा भाषा नाम अथवा जाति नामको एउटा विशेष अध्ययन टोली गठन गरेर यसलाई अगाडि बढाउँ। यसको लागि केही स्रोतहरू, फन्डिङहरू हामी खोज्न सक्छौँ, स्थानीय तहसँग सहकार्य पनि गर्न सक्छौँ अथवा अरू संस्थासँग, जस्तो आदिवासी जनजाति उत्थान प्रतिष्ठानले पनि हजुरहरूलाई केही पैसा दिने गर्छ। यो लास्टमा हाल्नुभएको छ होइन? हाल्नुभएको छ नि। हामी अलिकति हालौँ न, हजुरहरूले अलिकति हाल्नुहोस्। यही वर्ष यसको नामको त्यति ठुलो पर्दैन, त्यसपछि अध्ययन संयुक्त रूपमा अध्ययन गरौँ यसलाई। त्यसरी के अब अध्ययन गरेर आएको रिजल्टलाई चाहिँ दुईटै संस्थाले मान्ने कि नमान्ने भन्ने मनाउने कामको साँची अभिभावकत्व चाहिँ राई किराँत याकोले लिनुपर्छ। होइन, हामीले अध्ययन गरेर आएको मानेन भने के काम लाग्छ नि? मैले भन्नै पर्ने कुरा यो किन यो भने भन्दा घले र गुरुङमा अहिले पनि मिलेन। एक दिन मैले समातेर के कुरा गरेँ भने तपाईँहरू दुईटैले हामीले अध्ययन गरे मान्ने कि नमान्ने?
नमान्ने पनि ठिक छ, आफ्नै बाटो हिँड्नुहोस्, केही फरक पर्दैन, सके गर्दै जाने त हो नि, आखिर राई राई नै हो। होइन मान्ने हो भने भाषा आयोगले अध्ययन गर्छ, दिन्छ, मान्नुपर्छ होइन। त्यसको साथी किराँत राई यायोखा बस्नु पर्यो, मान्नु पर्यो, मान्ने कुरा त्यो भयो। तर नमाने पनि अध्ययन त गरौँ, त्यसमा चाहिँ किन यो यथार्थ चाहिँ यो हो भनेर सिफारिस गरेपछि त अब त्यो मुख्य कुरालाई चाहिँ के अरे सरकारले मान्यता दिएपछि मान्ने बाध्यकारी उपाय पनि अपनाउन सकिन्छ। त्यो बाध्यकारी भनेको के हो भन्दा तपाईँलाई दनुवारको दनुवार होइन नि, डोने छ तिनीहरूको भाषा, डोने भाषा छ। मै हुँदाखेरि आयो, हामीले अध्ययन गऱ्यौँ, गरिसकेपछि त्यो भाषा अहिले डोनेमा आएको छ। हेर्नुहोस् त, हो तपाईँहरूको पनि बाहिङमा जान सक्छ। अहिले दुईवटा छ, अर्कोचोटि बाहिङ मात्रै गरिदिए सक्यो नि। तर एउटा अर्को चाहिँ खतरा कुरा के छ भन्दा जाति नै भएको छ तपाईँहरूकोमा। तपाईँहरूको राई जातिमा चाहिँ खतरा के चिज आयो भने मगरमा सबैले बाहिङ जाति, थुलुङ जाति, कुलुङ जाति, अर्को के साम्पाङ पनि जाति रहेछ। साम्पाङ पनि जातिमा दर्ता भयो, जाति भइसकेको छ। त्यो जनगणनालाई हेर्ने हो भने। तर अस्ति युवराजी र मैले आदिवासी जनजाति उत्थान प्रतिष्ठानको उपाध्यक्षज्यूलाई सोधिहालेँ क्या हो यो, यो त जाति भएर आएछ नि, बर्बाद भयो नि त यो त। म कहाँ आएको थियो त्यस्तो केसहरू पहिले पनि आएको थियो। मगरको चाहिँ पुन भाषा गरिदिनु पऱ्यो भने त्यो यो हुन सक्दैन, पुन भाषा मगर भाषा हुन्छ, पुन भाषा हुन्न भनेर मैले पठाएँ उहाँहरूलाई। तपाईँहरूको पनि कुलुङ भाषा हुनुपर्छ भनेर मेरै टेबलमा आएको थियो पहिला, त्यो हुन सक्दैन नि। तपाईँहरूको कुलुङ राई के अरे कुलुङ भाषा हुनसक्छ, कुलुङ जाति हुन सक्दैन, राई जाति हुनसक्छ तर कुलुङ जाति हुन सक्दैन भनेर कुरा गऱ्यौँ। तर भएको रहन्छ। तपाईँलाई खुसी खबर सुनौँ, युवराजीसँग त्यो अस्तिको छ, म फेरि पठाउन सक्छु। यो चाहिँ थर मात्रै हो भनेर आदिवासी जनजाति आयोग र आदिवासी प्रतिष्ठानले सिफारिस गरेको अवस्था, निर्णय गरेको अवस्था, नेपाल सरकारलाई पेस गरेको अवस्था छ। भाषा हुनसक्छ, जाति हुन सक्दैन भनेको छ। त्यसकारण हामीले त्यो केसमा पनि अलिक सिरियसली लाग्नु पर्यो। यसको फाइदा बेफाइदा दुइटै छ, तर तपाईँहरूलाई घाटा पनि छ। के घाटा? फाइदा पनि छ, घाटा पनि छ के। सानो सानो भएर जाति बनाउँदा फाइदा हुने रहेछ कहिलेकाहीँ। त्यो चेपाङ र बनकरिया एउटै रहेछ के, बनकरिया जाति बनाएछ, झ्यापै पायो नि त अहिले त, 4-4 हजार जाति एउटै हो। त्यो चिज बनाएर त सकिहाल्यो, कसले फेर्ने अब त्यो फेर्न सकिन्न नि होइन। हामी त गइरहेछौँ अध्ययन गर्न। तपाईँहरूको पनि त्यस्तो लोभले फाइदाको दृष्टिले बाहिङ जाति पनि बनाइसकेको छ। बाहिङ चाहिँ भएको छैन नि, तपाईँहरू त राई जाति नै हो होइन। त्यसकारण तपाईँहरू ठिक ठाउँमै हुनुहुन्छ, त्यो ठिक ठाउँमै रहिरहनुहोस्, रहिरहनुपर्छ होइन। म मेरो शुभकामना छ र हामी पनि रहिराख्न र ठिक ठाउँमै सबैलाई आउन भाषा आयोगसँगै हिँड्छ, केही गर्छ। र तपाईँहरूले यो वर्षै सक्यो भने एउटा अनुसन्धान हामी गर्छौँ र त्यसको लागि मेरो पहल हुन्छ, म तपाईँहरूसँग सहकार्य हुन्छ। थोरै बजेट बाँकी होला, त्यसबाट के गर्न सकिन्छ, कहाँ जानुपर्छ त्यो गरौँला होइन। अर्को वर्ष त म कार्यक्रमै राखिदिन्छु। अर्को वर्ष मेरो सरुवा भएन भने मैले आज यहाँ साथी राखेर तपाईँहरूको अन्तर्भाषिक अध्ययनमा एउटा मजाको कार्यक्रम खोटाङमा राखौँ कि सोलुखुम्बुमा राखौँ, ओखलढुङ्गा कहाँ राखौँ राखौँ ल। आजै म हुँदाखेरि साउनमा म राख्नु, साउन होइन वैशाखबाट सुरु हुन्छ कार्यक्रम, हुने रहेछु होइन। एउटा कार्यक्रम तपाईँहरूलाई प्राप्त हुन्छ। त्यसमा यो वर्ष सामान्य अध्ययन गरौँ, अर्को वर्ष हामी त्यो गरौँला होइन। त्यति मैले भनेँ, किनकि देवासलाई लागिसक्यो त राईकै भएको परेछ त होइन। भनेपछि त यहाँ पनि राख्न सक्यो र जसलाई आवश्यक पऱ्यो उसलाई कार्यक्रम राख्ने पनि हो होइन। अब हामी एक दुईवटा कुरा मैले यहाँ किताब पनि यहाँ हस्तान्तरण गर्छु। म चाहिँ अब धेरै समय पनि नलिउँ, यहाँसँग साह्रै खुसी लाग्यो। राई जातिको विभिन्न समूहहरू पछि देख्दै पनि हामी राई जातिसँग हामीले पनि सिक्नुपर्नेछ। तपाईँहरूको जाति जुन हामी आदिवासी जनजाति सँगैमा हेर्दा होइन, हेर्दाखेरि लोकसेवामा हेर्दा, देशको राजनीतिमा हेर्दा धेरै अगाडि हुनुहुन्छ नि। यो त तपाईँहरूको ब्युटी र एकदम तपाईँहरूबाट सिक्ने, अरू जाति थारूले सिक्ने, नेवारले सिक्ने, तामाङले सिक्ने कुरा हो यो। किनकि हेर्नुहोस् त, देशको उच्च पदमा अहिले अख्तियारमा प्रेमकुमार राई मान्य अध्यक्ष हुनुहुन्छ, मेरो धेरै नजिकको सम्बन्ध छ उहाँसँग। अशोक राई मन्त्रीज्यू भयो, उहाँ कुरा गरिहाले, थुप्रै थुप्रै साथीहरू हुनुहुन्छ। यस ढङ्गमा अगाडि हुन्छ। तर यसरी अगाडि हुँदाहुँदै पनि भाषामा फेरि हामीलाई सङ्कट आइलाग्यो। पूर्वमा हामीले सरकारी कामकाजको कोशी प्रदेशमा सरकारी कामकाजको भाषा बनाउन भनेर लाग्यौँ, तर के समस्या भयो भन्दा 26वटा भाषा हुँदा थोर थोरै भयो, 1% पुगेन, सरकारी कामकाजको भाषा बनाउन सकिएन। त्यो हामीलाई दुःख छ। त्यसकारण त्यसको लागि के गरौँ भने मैले एउटा किताब लेखेको छु, तपाईँहरूको जस्तो भाषाले सरकारी कामकाजमा कसरी लाने त, त्यसको उपायहरू छ कि भाषा आयोगले सिफारिस गरेको छ, नेपाल सरकारले पनि त्यसलाई मान्छ, प्रदेशले पनि मान्छ। त्यो के हो भने तपाईँको स्थानीय तह, तपाईँको त्यो भाषाको पोकेट क्षेत्र छ नि, तपाईँ जहाँ बस्नुहुन्छ, तपाईँ खोटाङको जुन ठाउँमा बस्नुहुन्छ, ल कुनै पालिका होला, जस्तो के अरे यो यसमा सोलुखुम्बुको कुनै पालिका होला, ओखलढुङ्गाको कुनै पालिका होला, त्यो पालिकामा तपाईँको मेजोरिटी भनेको त्यो पालिकामा बायुङ अथवा बाहिङ राई, बायुङ राईको जुन भाषाको वक्ताको सङ्ख्या धेरै छ भने त्यो पालिकाको सरकारी कामकाजको भाषा चाहिँ तपाईँको बायुङ राई बनाउन सकिन्छ कि। त्यो हामीले सिफारिस गऱ्यौँ। गण्डकीले त ऐन नै पास गर्यो। त्यसकारण पूर्वमा ऐन पास गर्दाखेरि स्थानीय तहमा बाहुल्य रहेको भाषाहरू ती तहको सरकारी कामकाजको भाषा हुने, ओडाको भाषा पनि सरकारी कामकाजको भाषा हो। ओडा भनेको नेपालको सरकारको सबैभन्दा सानो रूप ओडा हो। ओडामा चाहिँ लागू गर्न सकिन्छ। त्यो ओडाको जस्तो तपाईँको उबु, उहाँ चाहिँ कति नम्बर ओडा हो ओखलढुङ्गाको हाम्रो जीवन राई सर? हजुर, ल 3 नम्बरमा ओखलढुङ्गाको नगरपा माने भन्ज्याङको 3 नम्बर ओडामा चाहिँ बायुङ राई भाषा बोल्ने सङ्ख्या चाहिँ बढी छ भने त्यो भाषालाई त्यहाँको सरकारी कामकाजको बनाउन सकिन्छ। त्यो बनाउने तरिका के हो भन्दा एउटा स्कुलको विषय पढाउने माध्यम बनाउने, ओडामा पनि तपाईँको बायुङ राईमै चिठी लेख्ने, निवेदन लेख्ने, त्यसरी अगाडि जान सक्यो नि। अनि बिस्तारै हामी सञ्चारमा जाने, रेडियो, टेलिभिजन, फिल्म, होइन, भाषाको विकास गरेर अगाडि जान सकिन्छ। यी थुप्रै कुराहरू छन्, हामी विभिन्न ढङ्गले जान सक्छौँ। त्यसकारण म अलिकति माथि के जोड्छु भन्दा अहिले स्थानीय तहमा माने भन्ज्याङमा बायुङ राई भाषाको 2-3 वडामा 2-3वटा स्कुलमा पढाइदिउँ, स्कुलको माध्यम भाषा विषय बनाइदिउँ। बायुङ राईमा विषय के बनाउनु भन्दा बायुङ लेखेर सुरु गर्ने कि बायुङ राई भाषाको कक्षा 1, कक्षा 2, कक्षा 3 पढायो भने के हुन्छ भने त्यसले तपाईँको भाषा चाहिँ सरकारी कामकाजको भाषा भयो, होइन। यसरी हामी जाने थुप्रै आधारहरू छन्, त्यो आधारहरूलाई प्रयोग गर्न हामी सक्छौँ। र त्यसको लागि चाहिँ मसँग एउटा किताब छ, म अहिले लास्टमा उहाँलाई अलजीलाई हस्तान्तरण गर्छु, ज्ञान राईजीलाई, उहाँ अलजीलाई पछि आउला, त्यो गरौँला। यसमा थुप्रै मैले गण्डकी, बागमती सबै छ। र अब एउटा काम के गर्नु पर्यो भने हामीले कोशी प्रदेशमा हामी सँगै छौँ। कोशी प्रदेशमा चाहिँ यहाँ हाम्रो जीवन राई सर हुनुहुन्छ आदर्शज्यू, त्यहाँ एउटा समस्या आएछ। हामीले पास गर्न लिम्बू र मैथिली पास गर्न त्यहाँ लग्यौँ, त्यहाँपछि थारू र राई समूहको माग रहेको हुनाले त्यो रोकियो भन्ने कुरा छ कि। त्यसलाई चाहिँ के गर्न सक्नुपर्छ भन्दा पहिला यो दुईटा पास गरौँ। दुईटा पास गरेपछि पहिला त दुईटा आउनु त पऱ्यो नि त। दुईटा आइसकेपछि पछि राईलाई कहाँ कहाँ राख्ने, कुन कुन जिल्लामा राख्ने, क्लस्टर बनाउनु पर्छ के। खोटाङ जस्तो के गर्ने भने खोटाङ, सोलुखुम्बु अनि यो ओखलढुङ्गा, भोजपुर, होइन, अनि तेह्रथुम, के अरे यो यता धनकुटा, यसलाई चाहिँ राई भाषा सरकारी कामकाजको क्लस्टर बनाइदिने, राई भाषिक भूगोलको क्लस्टर बनाउने, त्यो क्षेत्रको सरकारी कामकाजको राई भाषा बनाउने। राई भाषा पनि काहीँ आश्राई होला, सबै त हुँदैन नि त, काहीँ बान्ता होला मैले देख्दाखेरि, त्यसरी हामी काहीँ बाहिङ होला, यसरी हामी जान सक्छौँ। त्यसलाई हामी राज्यको माथिल्लो तहमा त्यसरी प्रयोग गरौँ। अब माथिल्लो तहमा ढिला होला, तल्लो तहबाट सुरु गरौँ। म अन्तिममा हजुरहरूलाई के भन्छु भने तल्लो तहमा भनेको हामीले वडाबाट सुरु गरौँ, स्कुलबाट सुरु गरौँ। अब भाषा आयोगको आज म यहाँ आइराख्दा, हजुर आज यहाँ म आइराख्दा एउटा के काम गरौँ भने अब दुई चारवटा वडामा, पालिकामा, स्कुलमा चाहिँ लागू गरिहालौँ। बायुङ राई भाषाको किताब बनाएर पढाउने काम गरौँ। त्यसो भयो भने बायुङ लेख्दै जान्छ, तपाईँको विकास हुँदै जान्छ, तपाईँको आधिकारिक हो, अनि शब्दकोश तयार हुन्छ, व्याकरण तयार हुन्छ र क्लासमा पढाइ हुन थाल्छ र वडाहरूमा पनि पुग्छ। त्यसो गर्दाखेरि चाहिँ तपाईँहरूको बायुङ नै हो भन्ने एउटा इतिहास र त्यो एउटा जग घरहरू बन्दै जान्छ। त्यसको लागि भाषा आयोगले के गरिदिनुपर्छ, म एज अ शिक्षा मन्त्रालयको कर्मचारी अनि भाषाको पनि भाषै पढेको, पिएचडी गरे हुनाले तामाङमा गरेको, अरूमा पनि म लागिरहेको छु। मैले के सहयोग गर्नुपर्छ, मेरो चाहिँ उसमा तामाङ घेदुङमा चाहिँ म सँगै लागेर मैले 15वटा पालिकामा पुगेँ। म अरू केही भन्दिनँ, मेरो पालिकामा लागू भयो, म प्रशासकीय अधिकृत भएको पालिका मण्डनदेवपुर त्यहाँ पनि लगेँ। तपाईँहरूको पालिकामा यदि तपाईँहरूले लानुहुन्न भने, जस्तो युवराजीले आफ्नो पालिकामा दुई चारवटामा लानुहुन्न भने, उहाँले लानुहुन्न भने, उहाँले लानुहुन्न, उहाँले लानुहुन्न भने आफ्नैमा लान सकिएन भने काम हुन्न, काम गर्न सकिन्न र त्यो विस्तार पनि हुँदैन। त्यसैले हामीले त्यहाँबाट सुरु गरौँ। त्यसको आइडिया मसँग छ र हामी त अहिले पनि बागमतीको 15वटा पालिकामा अहिले जाँदैछौँ तामाङमा। त्यो म आफै व्यक्तिगत रूपमा बजेट पनि मै बनाइदिन्छु त्यो, होइन, म हाकिम भनेर बस्दिनँ। ल्यापटप चलायो, त्यो कार्यक्रम बनायो, कुद्यो, दियो, पैसा भए लिने, नभए जाने गर्ने, त्यो ढङ्गले हामीले गरिरहेका छौँ, होइन। तपाईँहरूलाई त्यो आइडियाहरू के चाहिन्छ म सेयर गरौँला। अन्तमा यहाँ हाम्रो जीवन सरसँगै अघि मैले कुरा गरेँ, हामी देवासाईमा यो वर्ष गर्छौँ, अर्को वर्ष तपाईँहरूको भइहाल्यो र यो वर्ष हामी सकेको त्यो स्थान नामको चाहिँ कुरा गर्छौँ। त्यो जामाचोहरू पनि आएको छ, त्यसमा पनि गर्नुपर्ने छ। जे होस्, अब अर्को कुरा चाहिँ हामी नआत्यौँ। अहिले तपाईँहरूको देख्दाखेरि आत्तिनु भएको छ। म हिजो मात्रै के अरे मन्त्रीज्यूसँग गएर आएको, तामाङमा पनि नेपालीमा पनि यो विभिन्न समूह अथवा विभिन्न कुराहरू आउँछ के, जस्तो तामाङमा सम्बोटा लिपि, तामिक लिपि र देवनागरी लिपिको बिचमा यो मारामार छ, एउटाले अर्कोलाई मरे स्वीकार्दैन। हेर्नुहोस्, मारामार छ, मन्त्री कहाँ पुग्यो, तिनचोटि चिठी लेख्यो, के हो यो, कसरी जाने हो भनेर त्यहाँ मारामार हुन्छ। मैले के गरिरहेको छु भने, जस्तो एज अ के अरे म दुइटै तरिकाले, भाषाको हिसाबले, तामाङको हिसाबले र शिक्षा मन्त्रालयको हिसाबले अहिले नै तिनवटा आफ्नो ठाउँमा चलाउने, बिस्तारै चाहिँ एउटालाई सर्वस्वीकार्य गरेर लाने, एकै दिनमा त हुन्न फेरि होइन, त्यसलाई के विकास गर्दै जाने र अन्तमा एउटै गर्ने भनेर हामीले निर्णय गरेका छौँ। त्यो निर्णय अनुसार नै अहिले त्यो गएको छ। जस्तो मन्त्रीज्यूले भन्यो तिमीले धर्म छोडेर तिमीहरूले होइन, यहाँ धर्म छोड्यो भन्ने कुरा हो नि त, बायुङ छोड्नु भनेको धर्म छोड्नु भने जस्तै सम्बोटा छोडेर तिमीहरूले भन्ने कुरा आयो त्यहाँ। तामिक बोकेर हिँड्यौ रे। हामीले गरेको के हो भन्दा त्यहाँ चाहिँ जस्तो गुम्बाहरूमा तामिक चल्छ, लामाले त्यही पढ्छ, यता स्कुलतिर तामिकमा पढाउँछ, देवनागरी पनि त गुगलमै आइसक्यो, तर एउटै मात्रै एकैचोटि लागू गर्न हुँदैन, सकिँदैन, गर्नु पनि हुन्न। अब एउटा यस्तो विकास गर्नुपर्छ कि कुनै बिन्दुमा हामीले एउटामा जान सकोस् होइन, त्यसरी हामी जान सक्छौँ। तपाईँहरूको बायुङ पनि एक दुई वर्षमा यसले के अरे अब नयाँ पुस्ताले, जस्तो मेरो छोरालाई मैले लोप्चन तामाङ लेख्छु के, पहिला लामा लेख्थ्यो अथवा कि एउटै मात्रै लेख्थ्यो, अब चाहिँ मैले सच्याइदिएँ नि त, लोप्चन पनि तामाङ पनि होइन, त्यो गरेपछि सँगै जान्छ नि। न बायुङ र बायुङ दुइटै भाषामा त हालिदिया छ, भाषामा त हालिदिया छ नि त दुइटै। अब दुइटैमा एउटा छोड्ने त हो नि, त्यो छोड्ने समस्या भएन, तपाईँहरूको पहिचान त छँदैछ, त्यसरी जान सकिन्छ। र मलाई के खुसी लाग्यो भने तपाईँहरूको अहिले पनि अक्षय कोष खडा भयो, अहिले भर्खरै अक्षय कोष खडा भयो, अनुसन्धान भएको छ, यो चासुवा आएको छ, तामाङ घेदुङहरूले यस्तो निकाल्न सकेका छैन, नेवाः तपाईँले निकाल्न सकेका छैन। तपाईँहरूले त यो त ठुलो काम गर्नुभएको छ, यसलाई निरन्तरता रहोस्, तपाईँहरू लागिराख्नुहोस्। तपाईँहरूको धेरै शुभकामना, तपाईँहरूको कल्चरहरू छ, त्यसलाई बायुङले बोक्छ भने बोक्नुपर्छ र सँगै लिएर पनि जानुपर्छ र सँगसँगै सबैलाई सहमति सँगसँगै हिँड्नुपर्छ। अघि अध्यक्षज्यूले त्यहाँ भन्दै थियो, हामी त सानो सानो भएर धेरै भयो भन्दै हुनुहुन्थ्यो यहाँ अनौपचारिक गफमा के, सानो सानोलाई पनि जोगाउने, ठुलो ठुलोसँग पनि मिसिने र हामी त एकल, अब त एकल गर्न चाहिँ अलिक गाह्रो छ है। जस्तो तामाङमा तिनटै सँगै बोकेर हिँडेका छौँ हामी त, सकिन्न, एउटालाई गर्ने बित्तिकै तामाङ त तामाङै हो नि, तर एउटा बिन्दुमा चाहिँ हजुरको त्यो मुन्दुम छ नि अथवा तामाङको ताम्बा दर्शन छ, त्यो दर्शनले हामी माथि चाहिँ सँगै हो, तल चाहिँ आफ्नो अस्तित्वमा हामी स्वीकार गरौँ भनेर पनि जान सक्यो र अन्तमा गएर चाहिँ एउटा बाटो ठुलो राजमार्गमा हामी जानुपर्छ। र यहाँहरूलाई यो आजको महत्त्वपूर्ण दिनमा पाँचौँ छैटौँ वर्षमा हजुरहरूको यो यात्रा आइपुगेको साह्रै खुसी लाग्यो। हामी तामाङ घेदुङको 60 वर्षको इतिहासमा छौँ, त्यति धेरै समस्याहरूमा पनि छौँ र पनि अगाडि बढिरहेका छौँ। तपाईँहरूको यो जुन अल्पसङ्ख्यक हुँदै जानुभएको छ, भाषालाई खतरा पर्छ, भाषा मरेपछि जोगाउन गाह्रो रहेछ। हामीले धेरै मेहनत गऱ्यौँ र हामी आफै पनि समस्यामा छौँ। मेरै घरमा आधी नेपाली आधी तामाङ छ बच्चाले, त्यसकारण म पनि विकासै हुँदैछु र मैले सचिनुपर्छ, तपाईँले पनि सचिनुपर्छ। बच्चासँग भाषा बोल्नुपर्छ, जोगाउनुपर्छ, अनि हाम्रो संस्कृति जोगिन्छ। म त फर्केर गएपछि आज अझ बढी तामाङ बोल्न थाल्छु बच्चासँग। यही छ मेरो त बानी, नभए जोगिन्न, कुरा हुन्छ, गफ हुन्छ, विकास चाहिँ हुन्न। त्यो भन्दै जीवनजी पनि हुनुहुन्छ यहाँ, सबैलाई फेरि पनि यो चाहिँ छैटौँ वार्षिकोत्सवको यो अवसरमा यहाँहरूलाई भाषा आयोगको तर्फबाट, म लोकबहादुर लोप्चनको तर्फबाट हार्दिक हार्दिक आभार, शुभकामना, यहाँहरूको सफलता, उत्तरोत्तर प्रगतिको कामना गर्छु। यहाँहरूको यो मौलिक किराँत हिजोको जुन संस्कृति छ, यो संस्कृतिले हामीले पनि सिक्नु छ, हामी सिकिरहेका छौँ। अत्यन्तै खुसी लाग्यो। फेरि पनि म यहाँहरूलाई हार्दिक बधाई र हार्दिक शुभकामना, सेवारो, फ्याफुल्ला, नमस्कार भन्दै।